यता हेरेर तिमी कस्तो काली देखेछौ।
म गोरी छु।
हेलो नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। सो गाइज, अनि आज चाहिँ हाम्रो रुममा चाहिँ फ्रेमहरू टाँस्ने अनि डेकोरेसन मजाले दामी गर्ने भन्ने प्लानिङ हुँदैछ हामी बुढाबुढीको। आज मात्रैको कुरा होइन, यो चाहिँ हाम्रो 2-4 दिन अगाडिको कुरा थियो। एकदम दामी तरिकाले चाहिँ अब भनौँ न, पहिला हाम्रो कोठामा कस्तो दामी डेकोरेसन भएको थियो नि त, अब लाइक अब त्यस्तै तरिकाले चाहिँ अब हाम्रो कोठा चाहिँ एकदम बबल तरिकाले डेकोरेसन गर्ने भन्ने प्लानिङ छ हाम्रो। तर हेरौँ अब कस्तो हुन्छ, अब let's see होइन। कहिलेकाहीँ चाहिँ अनएक्सपेक्टेसन होइन, नसोचेकै राम्रो भइदिन्छ, कहिले चाहिँ सोच्दा सोच्दा यति यस्तो राम्रो बनाउँछु भन्दा भन्दा नराम्रो भइदिन्छ क्या। सो गाइज, अनि हाम्रो यहाँ चाहिँ सबैभन्दा बेस्ट फेसिलिटिज अथवा सुविधा भनेको चाहिँ के हो भने हाम्रो यहाँ कपडा सुकाउन सुविधा चाहिँ एकदम राम्रो हो क्या। यहाँ बाहिर माथि छत जानै पर्दैन कि, यहाँ कपडा सुकिसकेको कि यो हिजो धोएको कपडा आज सुकिसकेको छ। अनि अब त्यही हो, के के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु। खानासाना खाइयो, अब के के गरिन्छ त्यो तपाईँहरूलाई देखाउँदै गरौँ। अहिलेको लागि चाहिँ बाई बाई। मस्त तरिकाले राति पनि एकदम मजाले सुतेँ। अनि आज दिउँसो पनि अब उसको चाहिँ निन्द्रा कति दिनको निन्द्रा चाहिँ पुगिरहेको थिएन नि त, त्यही भएर अहिले चाहिँ दिउँसो सुत्ने, दिउँसो पनि सुत्ने। तर राति चाहिँ मलाई अचम्म लागेको कुरा चाहिँ के हो भने दिउँसो चाहिँ मजाले सुत्छ, तर राति चाहिँ एकदम रुनी कराउने होइन, आत्तिएर त्यो कसैले आएर झ्यास तर्साइदियो जसरी एकदम आत्तिँदै रुन्छ कि, मतलब सुतिरहेको मान्छे आउ गरी चिच्याउँछ अनि चिच्याइसकेपछि रुन थाल्छ। त्यो चाहिँ अब के भएको खास एकचोटि अब तपाईँहरूलाई केही कुरा थाहा छ भने, केही कुरा आइडिया छ भने एकचोटि कमेन्ट गरिदिनु होला। हामीलाई चाहिँ अलि राम्रोसँग थाहा छैन त्यो चाहिँ किन हुन्छ भनेर होइन। अलिअलि अब यताउति गऱ्यौँ हामीले पनि। अनि त्यसपछि बाबुलाई अलिकति यता के अरे सुनपानीले छर्केर जे होस् धुपसुप बालिदिएर अनि उति बेला अनि मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो यो बेडको लेभल चाहिँ नमिलेको भएर चाहिँ हामीले चाहिँ अब एक दुई दिनमा यता सार्ने भन्ने प्लानिङ छ। अनि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ हन्तेकाली, हन्तेकाली त नभनौँ, बिचरा भोक त लाग्छ, खानु त पाइहाल्यो नि होइन साने?
मेरो शरीर त अति दुख्छ के किन हो?
दुखेछ। अनि गाइज यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यो सानो बेड चाहिँ यहाँ राख्ने, अनि यो म्याट्रेसलाई चाहिँ उता राखेर के के डिजाइन गर्ने भन्ने प्लानिङ छ। अनि हाम्रो यहाँ हन्तेकालीको चाहिँ चिया हेर त आमामा, 10 लिटर चिया अनि एउटा बिस्कुट।
आज त होइन, सुतेर उठेर।
सुतेर उठेको भएर यसरी खानु परेको हो, भोक लागेर हो।
होइन, भोक लागेर।
ए अनि मलाई खाइदियो नि चिया,
तपाईँ नखानु भने होइन, खानुहुन्छ?
म खान्छु अब चाहिँ खान्छु होइन, जिस्काएको जिस्काएको जिस्काएको।
ल दिनु, सानो गिलास दिनु, हामी बाढी बाढी खाने।
सो गाइज, अनि अब हाम्रो बाबुलाई एकचोटि एक लट देखाउँछु है। हाम्रो बाबु चाहिँ मस्त सुतिरहेको छ। बल्ल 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 चाहिँ हामीले बाबुलाई चाहिँ झलुङ्गोमा बानी बसाएको छौँ है। हल्ला यो ढोका लगाइदिउँ भने फेरि यताको झ्याल खोल्न मिल्दैन नि त, यो झ्याल एकदम रिक्स छ नि त। यो रिक्स हुनुको कारणले गर्दा हामीले यो झ्याल खोल्दैनौँ। अनि त्यसपछि ढोका लगाइदिउँ भने फेरि कोठा एकदम गर्मी हुन्छ क्या, अनि फेरि यही कोठाबाट चाहिँ एकदम आवाज आइरहेको छ क्या।
सर्दाखेरि चाहिँ यताको भाग र यताको भाग निस्केको थियो। अनि अहिले चाहिँ हामीले यसो जुगाड गऱ्यौँ यसलाई, नत्र राम्रो देखिँदैन भनेर। सबै सबै फोटोहरू चाहिँ टाल्नुपर्ने हुन्छ।
फोटोहरू यसो गर्नु उता छ नि, फेरि खुट्टाहरू कुल्चियो भने भ्याउँछ, उता राख्नु।
उयो चाहिँ डर लाग्छ मलाई, अरू चाहिँ म राख्छु। प्रायः चाहिँ बिग्रेको फोटो चाहिँ अलिकति डर लाग्छ कि मलाई चाहिँ। कति धेरै फोटो थियो तपाईँहरूलाई थाहै थाहा छैन। सबै फोटो सर्दाखेरि फुटफाट, काठमाडौँ जाने बेलामा त्यस्तै फुट्यो। सर्दाखेरि धेरै फोटो फुट्यो हाम्रो, नत्र कहाँ यति थोरै थियो त नि, फोटै फोटो थियो।
यो अनुहार छ नि, यो अनुहारले यस्तो हान्नु मन छ कि ह्यामरै ह्यामरले, यही अनुहारले क्या।
हो, मलाई त झन् सानो त लोहोरोले हान्नु मन लाग्यो त, सेतो साथ लाउने मान्छेलाई।
लोहोरोले त बरु दुख्दैन यसले जस्तो।
त्यो फोटोमा भन्दा त्यसकै अरू मुखमा हाल्नु नि त।
यसको मुखमा त नहान्ने अहिले, यसको मुखमा हानेर यही घाँटी भने बाबुले कसले दुखाउँछ, टेन्सन छ।
अनि फेरि सजेसन दिने मान्छे फेरि यता छन् छुट्टै। त्यो प्रतीक्षाले के भन्छ भनेको त, के अरे तँलाई निमोनिया भएर तँलाई सन्चो नभएर केही हुन्न, बाबुलाई दुध चाहिँ खुवा अरे।
त्यही हो सुरुमा हान्ने,
अँ, यो सुरुमा हान्ने त्यो कालो फोटो टेक्नु होला फेरि।
यहाँ हाल्ने हुन्छ।
अँ, कहाँ हुन्छ ठिकै गरेर हान्नु, छड्के छड्के राख्ने भने हो।
मेरो हात फेरि ठ्याक्कै बस्छ क्या।
चाहिँ गर्दा मलाई यो फोटोको फ्रेम यस्तो मनपर्छ। सानो तपाईँलाई मनपर्छ कि नै यो? अति बवाल के हो यो गिफ्ट चाहिँ आकाश दाइले गर्नुभएको गाइस। गिफ्ट गरेको फोटोमा चाहिँ सबैभन्दा बेस्ट फ्रेम चाहिँ मलाई यो लाग्यो। यति बाक्लो है, यस्तो मजाको छ। अनि फोटो पनि फेरि क्या बवाल बवाल रोजेको, तर मेरो सिङ्गल दिनुपर्छ नि यहाँ बुढालाई ल्याइदिएर ट्वाक्क।
देऊ त
मेरो बर्थडेको फोटो हो यो, बर्थडे गिफ्ट हो, तर बुढालाई ल्याइदिएछन्। हुन्छ भूषणको नि बर्थडेमा मेरो फोटो त नभएको भए पनि छैन बरु त्यहाँ त बरु
मेरो मान्छे लास्टै डाडी छ,
ढाडी रे। ल भयो त, सिधै भयो त, ठोक्नु न, हाल्नु
ए, एउटा चाहिँ राखेको।
अझै यो ठोक्छ कि घाँटी।
न अझै।
ठ्याप्प गरौँ न भित्तामा।
ए नपस्ला नि त यो फेरि। हो त्यो।
यत्तिको त हुन्छ सानो।
फेरि झर्ला नि त।
केही कुरा मैले पनि सोचेर गरेँ हुन्छ कि।
मलाई त थाहा नै थिएन। सो गाइस, यो फोटो कस्तो राम्रो के फ्रेम चाहिँ बाक्लो।
बल्ल भित्तामा ट्याप्प भयो नि त।
ल भयो, अब ब्ल्याक फोटो, अब हाम्रो
सानो यहाँ आऊ।
तर यो त मुनिसम्म आउँछ यार लक्ष्मी फोटो त।
ब्ल्याक एन्ड व्हाइट। तपाईँले त्यसरी राख्नु लाउनु भयो होला, मैले चाहिँ यसरी राख्ने भन्ने थिएँ, यसरी राख्ने भन्ने थिएँ,
कस्तो यसरी त्यसरी।
तल माथि तल माथि गरेर त्यहाँसम्म पुऱ्याउने भनेको।
अनि यो कति नै छ र स्पेस के यहाँ एउटा दुइटा हालेर अनि यता टाँस्दिने।
नै एउटै भित्तामा चाहिँ किल्ला बजा खानु चाहिँ यहाँ बसेर नाचेँ कि यसो यसो गरेर।
अघि नै यहाँ त मुनि नै आउँछ।
होसियारी।
भागी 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 भागी, ऊ चाहिँ भागी त्यहाँबाट छोरालाई चाहिँ उता सानले खेलाइरहनु भएको छ, उसलाई चाहिँ मान्छे नै चाहिन्छ। सो त्यहाँ चाहिँ ठोकठाक काम पनि सुरु भएको छ। कत्रो ठुलो साउन्ड आएको त्यहाँ ठुलो
यो आवाज के अरे मेरो कोठा कत्रो पुग्छ।
हो।
रिस उठ्छ होला है माथि त।
सो गाइस फोटो
होइन त, बच्चाहरू सुतेको बेला चाहिँ उठ्छन्, नत्र अरू बेला चाहिँ किन रिस उठ्ने?
त्यहाँ नानी त सुतेको छैन नि माथि।
छैन, अहिले भर्खर माथि गएको थिएँ।
ए
झ्याप्पै नछोड्नु है सानो, डर लाग्छ भाइ। सिधा भएको कि बाङ्गो?
किन
होइन सिधै रहेछ।
अलि बाङ्गो भयो।
ओइ
भयो।
ऊ तिम्रो गुडियाले गुडिया।
ल अब यो नापो गर्नु त पहिला, यो अलि माथि, अझै माथि हो त्यहाँ ठ्याक्कै,
त्यो त अर्को। यो त यस्तो त के राम्रो देखिन्छ त।
हल्का तल गर्नु त, हल्का तल हो त्यतिको।
आइया आइया।
ल
ल
सो गाइस, यहाँ चाहिँ हाम्रो फोटो डेकोरेसन हुँदैछ।
काटेर ह्याङ गरिदेऊ।
हाम्रो बेबी चाहिँ आज 4 month complete. Wow wow baby, wow baby, wow baby. So guys, ऊ चाहिँ दिनभरि सुतेको थियो नि त, अनि बल्ल बल्ल उठ्यो। अनि उठेपछि अनि उसको खास मैले ल हाफ कट र टी सर्ट त ब्लूमा खोजेको थिएँ, त्यो पाइनँ।
मेरो ब्यागभित्र राखिदिन्छु है अहिले नै।
लास्टमा अर्को ब्लू कम्बिनेसन चाहिँ यो लगाइदिइहालेँ, अब फेरिदिइहाल्ने हो यो चाहिँ।
अब काटी कहीँ ठोक्नु पनि छैन है सानो।
अँ छैन।
हेलमेट ए यो हेलमेट ल्याइदिन्छु है।
हेलो हेलो मेरो ढक्कन, कहाँ नाम्नु भएको?
चाबी कहाँ मेरो ब्यागको?
खै हेलो, कस्तो राम्रो देख्छ कि आमा, मम्मी भएको आज त दिनभरि छुटेको भएन। आमा, मेरो सानोलाई, आमै आमै, खाजा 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 कस्तो क्युट देखेको आमा।
त्यो त हेलमेट सानो ह्याङ्गर मेरो कहाँ?
मेरो बुढालाई इमोसनल टर्चर भनेको ब्ल्याकमेल गरेको
कहाँको ब्ल्याकमेल होइन, ब्ल्याकमेल।
के होइन भन्छ। आइया आइया, ऊ मोबाइल हान्ने चक्करमा अस्ति मेरो दाँतै गएको गाइछु, झन्डै फेरि मेरो बुढाले आज दाँत लगाइदिनुहुन्छ।
कफी नै हालिदिने हो कफी।
अँ कफी नहाल्नु, बाबुलाई गर्मी हुन्छ अरे।
किन अरू यो खोलेको?
गाइस
यहाँ रिफ्लेक्सन आउँछ कि भ्लगमा? यसरी गर त हो।
म यस्तो मजाले सुतेको थिएँ, तपाईँहरूलाई थाहा नै छैन म आज यति मजाले सुतेको थिएँ भन्ने कुरा।
अनि यति धेरै भाँडा माझ्न बाँकी नै छ गाइस, यहाँ भाँडा माझ्न बाँकी छ।
यो भाँडा चाहिँ यति धेरै यति हो जम्मा यति।
अनि बुढाले यहाँ आएर चिया बनाउन लागेकी छिन् यी पापिनीले। अनि अब यता छ
क्या लम्बा तपाईँले भ्लग गर्नुहुँदो रहेछ त।
तिमी सँगसँगै भ्लग गराइदियो क्या?
ए यो भनेको तपाईँले भ्लग गरेँ भन्ने पार्नुभएको के त?
होइन, तिमीलाई सिकाएको कि भ्लग गर्ने। अनि हाम्रो बाबु यहाँ यस्तो छन्। ए
सो गाइस, बाबु चाहिँ यसरी सुतेको छन् अन्त दुधभित्र उठाएरै छोड्नु भयो, उठाएरै छोड्नु भयो नि, उठाउनु भयो नि त। बढ्यो भने बढ्यो भने कहाँ गरेर गाइस, मेरो बुढाले चाहिँ बढ्यो भने बढ्यो भने कहाँ गरेर भरे मेरो छोरालाई उठाउनु भयो।
होइन, यसलाई उठाउनै पर्दो रहेछ। साने उठ्यो कि साने बाबु,
खास यो दुध चाहिँ मलाई सानोले चाहिँ बिहान जो अन्त उठ्यो त नि के भयो त नि, बिहान बेलुकालाई कप के भन्छ अरे एक एक कप दुध खाऊ भनेर ल्याइदिनु भएको थियो।
बाबु उठ्यो कि?
बट आज मैले बिहान अलिक धेरै नै खाएको थिएँ, ठुलो कपमा खाएको थिएँ कि दुध चाहिँ। कस्तो भएको क्या मलाई त अति गाह्रो भयो। होइन हजुरहरू धेरैजनाले भन्नुभएको थियो कि हो यो बिममा राख्नु हुँदैन, खाट राख्नु हुँदैन, त रिजनै थाहा थिएन नि त हामीलाई, यसलाई बिम भन्छ भन्ने कुरा चाहिँ थाहा थिएन। सो हाम्रो चाहिँ खाट यहाँ छ नि त, अनि अब हामीले चाहिँ खाट चाहिँ चेन्ज गर्ने कि भन्ने है सानो। अब हामी डेकोरेसन चाहिँ I think change नै गर्छौँ होला है।
बाबु तिम्रो चिया पाक्दै गर्छ, हामी यहाँ काम गर्ने।
हामीले के डेकोरेसन चेन्ज गर्छौँ भने है अब, किनभने के काम गर्ने
अब हामी चिया पाक्दै गर्छ, तिमी यहाँ यो साडी सेटिङ।
अहिले?
अहिले नै भर्खरको भर्खर ठाउँको ठाउँ। तिमी गर्दैनौ, म एक्लै गर्छु।
एक्लै म सक्दिनँ नि, बत्ती बाल्दिनँ न। सो गएर बत्ती नलाउनु, ढोका नलाउनु न, नलाउनु।
ढोका नलाउँदा हेरेर कस्तो आउँछ कि भ्लगै नराम्रो आउँछ कि, हेर्न कस्तो नराम्रो आयो कि। कि त तिमी उतैतिर गऱ्यो भने राम्रो आउँछ, यता यता देखाउन थाल्यो भने राम्रो आउँदैन।
यता देखाउनु थाल्यो नि, यस्तो देखाउने हो नि त ट्याक्क गाइज। अनि यो चाहिँ अब हो, यो चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो चाहिँ यो चाहिँ के भन्छ अरे, यो राम्रो होइन।
यसरी नगर है भ्लग। अब यसो गर्ने कि साने, यो बेडलाई त्यहाँ राखिदिने, त्यो बेडलाई किचनमा राखिदिने, अनि यो
बाबु उठेको पऱ्यो।
हामीले त्यो अहिले उठ्यो होइन, सरी, हाम्रो यो टेबल चाहिँ यहाँ राखिदिने।
यो टेबल चाहिँ यहाँ राखिदिने गाइस, किनभने अब
तर यो दराज चाहिँ अब कता राख्ने?
सानो आज त सक्दिनँ कि, भोलि गरौँ न प्लिज। आज त मेरो त जाँगराले के छ के छ गाई होइन, भोलि गर्छु, यो स्योर गर्छु।
किन आज भोलि भोलि भन्दा भन्दा भोलि भोलि हुँदै जान्छ। भोलि अनि भ्लग गर्नुपर्छ।
भोलि भ्लग गर्दै गरौँ गाइस।
नै खाँदै गर्ने
गाइस यो कफी मिठाई मलाई मेरो बुढाले म शुद्ध आएर दिनुभएको थियो, मलाई पनि दिनु एउटा चिया आउँदैन है, सानो ग्यास गरिदिनु दिनुभएको थियो गाइस, बट मैले खाइनँ।
झिक न ल ल
अनि कपडाहरू चाहिँ बल्ल बल्ल सुकेछ भाइ सानो है।
ल भ्लगमा देखाउनु म दिएछु। ल
मेरो बुढा कति बाटो हुनुहुन्छ। ए भगवान्, यहाँ घाम नलाग्दै पनि सुकेको हेर्नु न कति मजाले है सानो।
बेला बेलामा ग्याप ग्याप गर्दै गर।
यहाँ हेर्नु न कस्तो मजाले सुकेको के कपडा।
सुक्यो।
सुक्छ जस्तो लाग्छ, सुकेछ गाइस। सो आजको मौसम हस्बेन्डज्यूले भाँडा लाउनु भएको छ। आज चाहिँ म रेस्ट गरिदिएको के, रेस्ट। अनि उहाँले चाहिँ भाँडा माझ्ने काम सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। म चिया खाएँ अनि मेरो बुढाले सुरुमा खाना खान्न भन्नुभएको थियो, पछि त खानुभयो है सानो, पछि चाहिँ खानुभयो अलिअलि चाहिँ, यति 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 यस्तो धेरै खानुहुन्न उहाँले, दुध चिया नै खानुहुन्न गाइस, मलाई नै खाना दिनुहुन्न, आफूले पनि खाना हुँदैन। यो दुध चिया चाहिँ राम्रो हुँदैन भन्नुहुन्न नि त, ग्यास्ट्रिक हुन्छ नि त, त्यो भएर खासै खान दिनुहुन्न, त्यही भएर खाना नि खान्न म खासै भन्न नमिल्ने। मलाई चाहिँ दुध चिया मेरो फेभरेट हो, जस्तै मेरो बुढाको चाहिँ कफी र ब्ल्याक टी। ओ ओ ओ ओ ओ ओ ओ ओ आज मैले मेरो बुढालाई भाँडा माझ्न दिएको गाइस, अब के के काण्ड हुने त अहिले मलाई टेन्सन लागिसक्यो। त्यो पऱ्यो भने के प्रब्लम गरेर बाबा म आफै माझ्छु भन्छु डराएर, किनकि मेरो बुढाले भाँडा माझेको दिन एउटा न एउटा केही हुनसक्छ। किनकि त्यहाँ के प्रब्लम छ भने गाइस, यहाँ सरेकोदेखि सानो 4 दिन लगातार पानी आयो है, पानी नआएको दिन छैन है। अहिले चाहिँ ननस्टप पानी आयो। यो भनेको सङ्केत दिएको हो कि अब म 1-2 हप्ता पानी आउनु भनेर सङ्केत दिन लागेको छ, किनकि यहाँ चाहिँ पानी दिनदिनै आयो भने चाहिँ कति दिन चाहिँ आउँदैन अरे क्या पानी, त्यही भएर डर लागिरहेको छ। यसरी थापेर राखेको छ मेरो भाँडामा पानी भयो कि, अनि त्यहाँनिर त्यसरी पानीहरू थापेर राखेको छौँ हामीले चाहिँ है, किनकि पानी नआयो भने समस्या हुन्छ नि त होइन। अनि यो जार के गाई चाहिँ तपाईँहरूलाई यो जारको कहानी नै थाहा छैन, हाम्रो घरको त्यो जारको पानी चाहिँ पुरै पोखेर धरस्त भएको है। अनि उहाँले चाहिँ माझ्ने काम गर्दै हुनुहुन्छ भाँडालाई। वाह कस्तो मजाले चम्को। ओ ओ ओ के एउटा उही पानी त पार्नु होला नि, एउटा एउटा काण्ड हुन्छ कि यसरी यस्तो यस्तो हुन्छ।
छैन पानी
मेरो बुढाले भाँडा माझ्न लाउनु भयो भने, केही काम गर्न लाउनु भयो भने गाइस त्यो
यिनीहरूले अप्ठ्यारो बनायो मलाई कसम।
अरू केही चिजले अप्ठ्यारो पऱ्यो भन्न पनि पाइयो, तर यहाँ झुकेर पनि सानो यो भाँडामा नपार्नु है फोहोर।
ल त्यो त भन्नु परिहाल्यो।
मेरो बुढाको मलाई भरै लाउनु फेरि यहाँ फोहोर पऱ्यो भने अर्को आफत पर्छ नि त गाइस है।
मस्काइदिन्छु त माछ
सो यसरी मस्त
मस्काइदिन्छु, तिमी पखाल्नु।
ए एउटाले मस्काउने एउटाले पानी पनि।
के हुन्छ नि, अनि अब मलाई यस्तो यस्तो हुन्छ भन्छ, मैले छिटो गर्ने बानी
ओहो ओहो, यो छिटो धेरै छिटो कहीँ जानु पऱ्यो भने सानो प्लेन छुट्दैन, ट्याक्सी छुट्दैन, बस छुट्दैन, के ल ल ल ल ल ल छुट्न चाहिँ के छुट्छ हौ, यस्तो जबरजस्ती छिटो छिटो गर्नुभयो त पुरै। अलिक सानै धारा हो त्यत्रो त्यत्रै। लौ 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 लौ।
के
हजुर
चुहाएर फ्याँक्नुभन्दा त बरु माझेर फ्याँक्दा ठिक होला नि।
हजुर मेरो बुढाको भाँडा मजाइ।
माझेर चाहिँ अब हामी ट्याक्कै यता बसिरहेको छौँ। हामी भन्दा पनि म चाहिँ, अनि मैले भाँडा माझेको देखेर चित्त बुझाउँदैन भन्दै थिएँ, त्योहरू सफा गर्दैछु लक्ष्मीले चाहिँ। अनि यहाँबाट नजारा देख्न सक्नुहुन्छ, एकदम चिटिच्याट्ट छ। अनि हिजो यो कपडाहरू चाहिँ यहाँ मजाले सुक्छ क्या है, अझै पनि सुकाइराखौँ हामीले, बिहान पनि स्टार्टिङमा भ्लगमा पनि देखाइरहेको थिएँ होइन, अझै पनि यहाँ सुकाइरहेको छु किनकि हावाले मजाले सुक्छ नि त। अनि त्यसपछि अब बाबुभित्र सुतिरहेको छ, अनि त्यसपछि त्यहाँ डेकोरेसनहरू देखाऊँ भने यहाँबाट म झट्ट देखाउँछु है डेकोरेसन चाहिँ। यहाँ देख्न सक्नुहुन्छ गाइस, डेकोरेसन एकदम दामी छ, तर यो भित्ताको कलरहरू चाहिँ एकदम खोया छ क्या। भित्ताको यो कलर चाहिँ एकदम एकचोटि मजाले लाउनु पर्ने रहेछ। तर ठिकै छ, अब कतिन्जेललाई हुन्छ हुन्छ होइन, अब नभएपछि अब ठिकै छ, केही नि भएन। सो त्यही गाइस, अनि अरू अब त्यस्तै छ, यताउति गरियो, कामसाम गरियो, खानासाना खाइयो। यो गर्मी महिनाको बेला बाहिर निस्किन पनि मन नलाग्ने, अब बाहिर निस्किन पनि मन नलाग्ने, केही गर्न मन नलाग्ने, सुतिराख्न मन लाग्ने। खास भन्नुपर्दा किन होला यस्तो यो गर्मी महिनामै अल्छी बनाउने क्या। अनि फेरि गर्मी महिनामा अनि धेरै कामहरू पनि अफ सिजन लागिरहेको हुन्छ है। अचम्म लागेको कुरा यही हो कि मलाई फेरि किन हो किन
अनि के त्यो के भन्नाले दोकानहरू पनि अफ सिजन लाउने, हाम्रो काम पनि अफ सिजन।
अफ सिजन लाउने त नि अफ सिजन हुन त यो यस्तो रहेछ कि सिजनको बेला चाडपर्वहरू हुन्छ नि त, दसैँ तिहार, अनि दसैँ तिहार अनि के के हुन्छ नि त।
ए यहाँ सुकेर हुन्छ
तर यो फेरि सबै हुने भनेको यो असोजदेखि नै हो क्या। अब यो असोजभन्दा हुने अगाडि हुने भनेको यही मदर्स डे अनि रक्षाबन्धन, अनि त्यसपछि अरू के हो लक्ष्मी?
जनी पूर्णिमा र रक्षाबन्धन एकै दिन है।
अनि बाबुको मुख हेर्ने दिन।
बाबुको मुख, ए बाबाको मुख हेर्ने दिन। त्यही यिनीहरू नै हो कि हुने भनेको। अनि अलिअलि फ्याट्टो फुट्टो हुने भनेको त्यही पर्सनल्ली अब मान्छेको एनिभर्सरी बिहे के यताउति हुन्छ होइन जो। सो गाइज यहाँ देख्न सक्नुहुन्छ हाम्रो लक्ष्मीको पाण्डा। कुन दिन अब मोबाइल पनि यसरी नै झार्छिन् अब।
नआउनु त म लिएर आउँछु।
झौलेर एकछिन एक्सर्साइज हुन्छ, धेरै मोटाइ छेउ तल र माथि आउँदा र जाँदा हत्तु भन्छ कि गाइज। यहाँबाट चाहिँ मतलब अब यत्तिको हत्तु त के भने अब मान्छेहरू झन् कति माथि माथि टप फ्लोरमा बस्छन्, त्यहाँ माथि है, यो माथिको टप फ्लोरमा पनि बसेका हुन्छन्, यो माथिको टप फ्लोरमा पनि बसेका हुन्छन्। टप फ्लोरमा बस्दा बस्दा झन् कति गाह्रो हुन्छ होला। हामीलाई त ठिकै छ यतिको 2 सेकेन्ड फ्लोर। तपाईँहरू चाहिँ नढाँटी भन्नु हाम्रो यो कोठा चाहिँ कस्तो छ पहिला भन्दा है। गाइज यहाँबाट देख्न सक्नुहुन्छ, यसरी फेरि मोबाइलै झऱ्यो भने झ्याउ हुन्छ, दुःख मात्रै पाएँ लक्ष्मीले चाहिँ है। ठिकै छ अनि त्यही हो। हटायो तिमीले मुनि गर एकचोटि यहाँ बस त, त्यहाँ बस न।
बस्ने किन
अब यस्तो गर ल, यस्तो गर न, उठेर कि उठेर उठेर गर न, अलि राम्रोसँग पोज हुने गरी गर न। यता हेरेर तिमी कस्तो काली देखेछौ।
म गोरी छु, यहाँ पनि म देखाउँछु म गोरी छु भनेर। ले आयो, म गोरी छु नि होला।
अँ झन् काली देखायो यहाँ त।
साँच्ची अब गोरी देख्यो होला।
अँ झन् काली काली नै छौ नि त तिमी अनि।
छैन, मलाई रियलमा जो जसले छैन, मलाई रियलमा जो जसले देख्नुभएको छ तपाईँहरूले कमेन्ट गर्नु म कालो कि भुर्तेल
साँच्ची काली छैन हो? रियलमा तिमी कहाँ देखेछौ र? यो पनि रियल त अनि के तिमीलाई यहाँ एआईले बनायो र तिमीलाई?
भन्न खोजेको कि कति धेरैजना भेट्ने भन्नुहुन्छ कि मलाई छेउछेउमा सुतिरहेको रहन्छ कि के भन्छ अरे तपाईँलाई भिडियोमा अन्त रियल राम्रो हुन्छ जसले भेट्नुहुन्छ।
म छाडिदिन्छु, म हेल्प गर्छु नि त। कसले भन्यो? ए भनेपछि त तारिफ मात्रै गर्दो रहेछन्। सो गाइज अनि हाम्रो यहाँ दारी काट्ने मेसिन, ए मेसिन भन्न चाहिँ होइन, दारी काट्नलाई हामीले।
त्यही हो, तपाईँको दारी काट्ने, मेरो चाहिँ अब फेसमा केही केही लाउनु मन लाग्यो।
त कस्तो मजाले सानो पनि ठिकै हुने रहेछ है, अनुहार मात्रै देखे त भइहाल्यो नि होइन।
यो ब्ल्याङ्केट के
सानो यो त सानो हो एकदम, पैसा पनि सस्तै पऱ्यो कि यसलाई चाहिँ 65।
कति दियो सानो? 65।
महँगो हो कि 20 रुपियाँ आउनु पर्ने हो?
के हो क्या बेसी दिन्छ त्यो नआउने कुरा त गर्नु।
तिम्रो विचार फेरि त्यस्तै हुन्छ नि त,
यो गाई चाहिँ अझै कपडा धुन मैले त म आज अल्छी गरेको हो नि।
अल्छी गरेर हो र त्यस्तो अल्छी गरिदिएको?
कति बुढाले चाहिँ है मैले त्यत्रो यत्रो कपडा धोइन्जेल झिकिदिनु भएन, अनि हिजो बेलुका चाहिँ झिकेर राखिदिनु
सफाइ मलाई फेरि सरसफाइ मनपर्छ नि त। ऊ टुक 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 टुक
हेर्नु न चुचुस।
आउँदैन कि त्यहाँ ढुक्क बस।
सो गाइज अनि आज चाहिँ मेरो बुढाले मलाई उठाएरै छोड्नुभयो, तर पनि केही पनि छैन। अनि अहिले चाहिँ गर्मी गर्मी नै भइरहेको छ। अनि मेरो चाहिँ अहिले चाहिँ यो रुमको सबैभन्दा फेभरेट पार्ट कहाँ छ भन्दा एकदम फेभरेट ठाउँ भनौँ कि के भनौँ होइन, फेभरेट ठाउँ चाहिँ मेरो यो छ क्या। अहिले हालचालको लागि चाहिँ यति आनन्द लाग्छ यहाँ बसेर मलाई कफी पिउन, चिया खान, हुँदा हुँदै खाना धरी म यहाँ खान्छु क्या। हामी चाहिँ पालै शान्ति खान्छौँ खाना। बाबु जन्मेबाट त I think सँगै खाना खाएको रेकर्डै छैन क्या, है सानो? अहिलेसम्म दुईजनाले सँगै चाहिँ खाना खाएको मैले थाहा पाएकै छैन भन्नु नि भयो, किनकि अब बाबुलाई हेर्नुपर्ने हुन्छ नि त। ऊ उठेको बेला चाहिँ ऊ सुतेको बेला चाहिँ सँगै खान्छौँ, खाँदैनौँ सँगै गाइज। मेरो बुढालाई सँगै खानै मन लाग्दैन आजभोलि। आजभोलि के भन्छ तपाईँलाई?
होइन बाबुले
होइन भने गाइज बाबुलाई हेर्नुपर्ने हुन्छ। सो त्यो कारणले गर्दा अनि सँगै छु। तलपट्टि लक्ष्मी आन्टी बस्नुहुन्छ, माथिपट्टि सानी बस्नुहुन्छ, सँगै हुन्छौँ। अब भ्लगमा चाहिँ देखाएको हुन्न, नभए हाम्रो दिनमा कतिचोटि भेट हुन्छ, तर भ्लगमा चाहिँ देखाउनै भ्या हो कि नभ्या हो। लक्ष्मी आन्टीसँग चाहिँ त्यति साह्रो हुँदैन, किनकि लक्ष्मी आन्टी काममा जानुपर्ने हुन्छ नि त। सो त्यो कारणले गर्दा भेट हुन्न भने सानीसँग चाहिँ भइरहेको हुन्छ। अनि सानीको छोरी नि बल्ल बल्ल अहिले चाहिँ मान्न थालेको छ क्या सानोसँग पनि। मसँग त पहिलेबाट मान्थ्यो कि, तर घरिघरि चाहिँ मान्दिनँ, घरिघरि चाहिँ झिझिन्छ, सानो भएर होला। पहिला सानोले अब धेरै बाहिर लिएर हिँड्नुहुन्न नि त, त्यो कारणले गर्दा नि होला। अनि अब भोलिबाट चाहिँ अलिकति अलिकति एक्साइटेड एक्साइटेड भ्लगहरू आउँदैछ हजुरहरूले नसोचेको नसोचेको भ्लगहरू भोलिबाट चाहिँ मेरो आइडीमा आउँदैछ। एकदमै बबाल बबाल भ्लग हजुरहरूलाई यो मनपर्छ पनि होला। हजुरहरू एकदमै धेरै के भनौँ त्यो भ्लगको लागि वेटिङ पनि हुनुहुन्छ होला, I think. Just thinking गर्छु कि म चाहिँ यस्ता कुराहरू। दुई तिनवटा भ्लग चाहिँ अलिकति बबाल बबाल आउँदैछ, सो त्यसको लागि वेटिङमा बस्नु होला भोलिबाट चाहिँ भनिरहेको छु। अब आजलाई चाहिँ जस्तो तस्तो यस्तो यस्तै भयो, यस्तो यस्तै भयो भनौँ। सो आजको दिन पनि एकदमै बोरिङ, एकदमै झ्याउ लागेरै गयो मेरो चाहिँ। हजुरहरूको चाहिँ के कस्तो भयो त्यो पनि भनिदिनु होला। अनि मौसम चाहिँ यस्तो छ आजको दिन, सक्नुहुन्छ अघि नै पनि देखाइसकेँ। अनि म जस्तो टी लभर चाहिँ को हुनुहुन्छ, चिया नखाइकन बाँच्नै नसक्ने? ए बुढासँग एकछिन डिल हुन्छ, अब म चिया खाँदिनँ है, अब आज म चिया खाँदिनँ भनेर डिल हुन्छ। फेरि एकछिनपछि चाहिँ क्या खान मन लाग्छ क्या मलाई चाहिँ चिया।
के भएछ भने के सोच्नु भयो?
होइन, यतिकै बसिरहेको छु। कोठामा कुन कलर हाल्ने भनेको क्या, कस्तो त्यो भित्तै भित्तै फोडेर रहेछ क्या हेर।
गाइस, यहाँ चाहिँ अब पहिल्यैबाट होइन के कस्तो क्लोज भइदिएछ के अरे, यस्तो यस्तो छ क्या भित्ताहरू चाहिँ। हेर्नु त, बच्चा थियो नि त, अनि बच्चाले कोरेको, अनि कति धेरै ठाउँमा त किल्लै किल्ला ठोकेको छ क्या। सो हामीले चाहिँ यसरी टाल्यौँ फोटोहरू चाहिँ है। कस्तो बवाल देख्यो नि, यति भाग मात्रै बवाल देख्यो, त्यसको तल फेरि त्यस्तो छ क्या फोहोर। सो यता यता पनि छ क्या, हेर्नु न, किल्लाहरू टालेको चाहिँ। अब के भन्छ सानो, यो के थियो अरे यहाँ?
टिभी थियो।
टिभी थियो होइन त, टिभीको दागहरू हो त्यो चाहिँ, त्यो त केही पनि भएन। गाइस, आज चाहिँ बाबुलाई नुहाइदिएको क्या हामीले, सानो मान्छेलाई बोलु बोलु गलाइदिएको। कसो मजाले सुत्छिन्, दिनभरि सुत्छिन्, रातभरि टेन्सनै दिन्छन्, उठिन्। हेर्नु कसरी हेर्छ, रुँदैन क्या उठ्ने बित्तिकै कहिले पनि। हामीलाई देखेन भने चाहिँ औँला चुसेर बस्छ। अनि कसरी हेरेको। अब उठ्नु पऱ्यो, अब त ज्यान तन्काउनु पर्छ। झन् झन् एकछिन झन् उसको ज्यान तन्काइ फेरि खत्रै हुन्छ क्या गाइस। ए तन्काएन, तन्कायो, यसो यसो गरेँ, यसो यसो गरिदियो, गाल्चिन्यौ गाल्चिन्यौ। म कसरी हेरिरहेको छु बोलाएर। उसले चाहिँ अब उठेपछि त ज्यान तन्काउने, औँला चुसेर बस्छ भाइ, रुन चाहिँ रुँदैन क्या। अब कोही त रुन्छ नि त, मेरो बाबु चाहिँ उठ्नु चाहिँ कहिले पनि मैले रोएको थाहा पाएन है सानो, कहिले रुँदैन है। उसलाई भोक लाग्यो भने नि आफैले याद गरेर दिने हो। भोक लाग्यो भन्नु लुन्नु म त लुन्नु म त ज्ञानी बेबी हो भन्छ। ल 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 ल, हेर हेर हेर। अनि हजुरहरूले एउटा चिज हेर्नु, पुसको मामुहरूले चाहिँ कहिले भात खुवाइ गर्नु लाउनु भएको छ आफ्नो बेबीको, मलाई कमेन्ट गर्नु होला। म चाहिँ एकदमै कन्फ्युजनमा छु, कहिले गर्दा ठिक हुन्छ कहिले गर्दा भनेर। अनि हजुर चाहिँ कहिले गर्नुहुन्छ बेस्ट कमेन्ट। र आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। So thanks for watching our video, bye bye everyone, Jay Nepal.